राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी अध्यादेश जारी गरेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश आइतबार जारी गरेका हुन्। गत मंगलबार बसेको मन्त्रीपरिषद बैठकले उक्त अध्यादेश पारित गरेको थियो। अध्यादेशले सहकारी संस्थाहरूको नियमनका लागि सहकारी नियमन आयोग गठन गर्ने प्रस्ताव गरेको छ। 5 सदस्यीय आयोगमा एकजना अध्यक्षका अतिरिक्त एकजना विज्ञ, एक चार्टर्ड एकाउन्टेन्ट, सहकारी मन्त्रालयको सहसचिव सदस्य रहने उल्लेख गरिएको छ। राष्ट्रिय सहकारी विकास बोर्डको चल अचल सम्पत्ति लगायतको जायजेथा, दायित्व र सो बोर्डमा कार्यरत कर्मचारी प्राधिकरणमा स्वत सर्ने व्यवस्था अध्यादेशमा छ। अदालतमा विचाराधीन अन्य फौजदारी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध बाहेकका मुद्दामा मिलापत्र, सहकारीको दर्ता र वर्गीकरण, व्यक्तिगत बचत तथा ऋणको सीमा, कर्जा सूचना केन्द्रमा आबद्धता, सहकारी कर्जा तथा सुरक्षण कोष स्थापना लगायतका व्यवस्था पनि अध्यादेशमा छ। यस्तै अध्यादेशमा बचत फिर्ताका लागि विशेष व्यवस्था गरिएको छ। प्रचलित कानुनमा अन्य जुनसुकै कुरा लेखिएको भए पनि सहकारी संस्था वा दफा 104 बमोजिम समस्याग्रस्त घोषणा भएको सहकारी संस्थाको सदस्यले जम्मा गरेको 5 लाख रुपैयाँसम्मको बचत पहिलो प्राथमिकतामा राखी भुक्तानी गर्नुपर्नेछ, अध्यादेशमा भनिएको छ। सदस्यले जम्मा गरेको 5 लाख रुपैयाँभन्दा बढी बचतको हकमा सम्बन्धित संस्थाले एकै पटक भुक्तानी गर्ने अवस्था नभए मापदण्ड बनाई सदस्यको बचत रकम आनुपातिक रूपमा भुक्तानी गर्नुपर्ने व्यवस्था मिलाउनु पर्नेछ। बचत फिर्ता गर्ने प्रयोजनका लागि सहकारी संस्था वा सहकारी ऐनको दफा 105 बमोजिमको व्यवस्थापन समितिले यस्तो संस्थाको सम्पत्ति वा ऋण प्रदान गर्दा लिएको धितो सुरक्षण बिक्री गर्न सक्ने व्यवस्था पनि अध्यादेशमा गरिएको छ। सहकारीले ऋण प्रदान गर्दा लिएको धितो सुरक्षण बिक्री गर्नु अघि सम्बन्धित ऋणीलाई सहकारी संस्थाको ऋण चुक्ता गर्न समय दिई सो अवधिभित्र ऋण चुक्ता नगरे त्यस्तो धितो सुरक्षण लिलाम बडाबड गरी बिक्री गर्नुपर्नेछ, अध्यादेशमा भनिएको छ। त्यस्तो धितो सुरक्षण बिक्री गर्दा ऋणीले तिर्नुपर्ने रकमभन्दा बढी रकम प्राप्त हुन आए ऋणीको रकम चुक्ता भई बाँकी रहेको रकम त्यस्तो ऋणीलाई फिर्ता दिनुपर्नेछ। सहकारी संस्थाले घर, जग्गा वा अन्य मेसिनरी, औजार वा उपकरण लिज वा भाडामा उपलब्ध गराए बापत प्राप्त हुने रकम असुल गरी त्यस्तो रकम बचतकर्ता सदस्यको बचत रकम फिर्ता गर्ने प्रयोजनका लागि प्रयोग गर्ने स्पष्ट व्यवस्था अध्यादेशमा छ। जोखिममा रहेका बचतकर्ताको बचत रकम फिर्ता गर्ने प्रयोजनका लागि प्राधिकरणले मापदण्ड र समस्याबद्ध फिर्ता कार्ययोजना बनाई बचतकर्ता सदस्यको बचत रकम फिर्ता गर्नुपर्नेछ, अध्यादेशमा उल्लेख छ। यस्तै बचत रकम फिर्ताका लागि सूचना प्रकाशन भएपछि समस्याग्रस्त सहकारी संस्थाका सदस्य, बचतकर्ता, साहु तथा लगानीकर्ता, बैंक तथा वित्तीय संस्थाले आफ्नो रकम दाबी पेश गर्नुपर्नेछ। अध्यादेशमा बचत रकम फिर्ता गर्न समिति गठन गर्न सकिने पनि प्रावधान छ, जसअनुसार कुनै सहकारी संस्थाले आफ्ना सदस्यलाई बचत रकम फिर्ता गर्न दिन नसकेको, सञ्चालक समितिले सदस्यको हित विपरीतको काम गरेको वा सञ्चालक समितिका अधिकांश सञ्चालक संस्थामा उपस्थित नभएको अवस्थामा साधारण सभा नबसेको कारण सदस्यको बचत रकम फिर्ता हुन नसकेको भनी संस्थामा कम्तीमा 15% सदस्यले संस्थाको सम्पत्ति जिम्मा लिई सदस्यको बचत रकम फिर्ता गर्ने प्रयोजनका लागि बचत फिर्ता समिति गठन गर्न सकिने व्यवस्था छ। सरकारले अध्यादेश मार्फत बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता स्थानीय तहमा मात्र हुनुपर्ने व्यवस्था गरेको छ। त्यस्तो सहकारी संस्थाको कार्यक्षेत्र सोही स्थानीय तहमा मात्र सीमित हुनेछ, तर बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्थालाई तोकिएको आधारमा सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहमा वर्गीकरण गरिएको छ। सहकारी संस्थाको वर्गीकरण प्रयोजनका लागि यो दफा प्रारम्भ भएको मितिले एक वर्षभित्र प्राधिकरण वा तोकिएको निकायमा दर्ता हुनुपर्ने व्यवस्था सरकारले गरेको छ। अध्यादेशले एक व्यक्ति एकै प्रकृतिका एकभन्दा बढी सहकारी संस्थामा सदस्य हुन नपाउने व्यवस्था समेत गरेको छ। तर यो अध्यादेश प्रारम्भ हुँदाका बखत एकै प्रकृतिको एकभन्दा बढी सहकारी संस्थाको सदस्य भएको व्यक्ति सो व्यवस्था प्रारम्भ भएको मितिले एक वर्षभित्र कुनै एक संस्थाको मात्र सदस्य बन्नुपर्ने प्रावधान छ। कुनै पनि एक व्यक्ति सहकारी संस्थाको सञ्चालक पदमा 2 कार्यकालभन्दा बढी अवधिका लागि निर्वाचित हुन र बहाल रहन नपाउने समेत व्यवस्था गरिएको छ। अध्यादेशमा सहकारी संस्थामा व्यक्तिगत बचत तथा ऋणको सीमा तोकिएको छ। एक प्रदेशभन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 50 लाख रुपैयाँसम्म, एक जिल्लाभन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 25 लाखसम्म, बढीमा एक जिल्लाभित्र कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 10 लाख रुपैयाँसम्म सीमा कायम गरिएको छ। अध्यादेश प्रारम्भ हुँदाको बखत कायम रहेको व्यक्तिलाई बचत उल्लेखित सीमाभित्र ल्याउन सरकारले 2 वर्षको म्याद दिएको छ। सहकारी संस्थाको प्राथमिक पुँजी कोषको 15% भन्दा बढी रकम ऋण प्रवाह गर्न सकिने छैन। अध्यादेशमा भनिएको छ, सदस्यले सहकारी संस्थामा 10 लाख रुपैयाँभन्दा बढी बचत गर्दा अनिवार्य रूपमा त्यस्तो रकमको स्रोत खुलाउनु पर्नेछ। सदस्यले स्रोत नखुलाए सो रकम सहकारी संस्थाले स्वीकार गर्ने छैन।
अध्यादेशमा मिलापत्र हुन सक्ने व्यवस्था पनि गरिएको छ। प्रतिवादी उप कुनै अदालतमा चलेको बचतकर्ताको बचत भुक्तानी दिन नसकेको वा बचत हिनामिना गरेको वा सहकारी ठगी गरेको भनी ऐनको दफा 130 बमोजिम मुद्दा दायर भई अदालतमा विचाराधीन रहेको मुद्दा वा प्रचलित कानुन बमोजिम मिलापत्र गर्न सकिने व्यवस्था अध्यादेशमा राखिएको छ। मिलापत्र गर्न सकिने अन्य फौजदारी मुद्दामा सदस्यको बचत रकम वा हिनामिना भएको बचत फिर्ता गरेकाले मिलापत्र गराई पाऊँ भनी निवेदन दिए मिलापत्र हुन सक्नेछ। तर प्रचलित कानुन बमोजिम मिलापत्र हुन नसक्ने सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र अन्य फौजदारी कसुरसँग सम्बन्धित मुद्दामा मिलापत्र गर्न नसकिने स्पष्ट उल्लेख छ। मिलापत्र फैसला कार्यान्वयनको चरणमा समेत गर्न सकिनेछ र त्यही मिलापत्र भएकोमा प्रतिवादीलाई लागेको दण्ड, जरिवाना र बिगो तिर्नुपर्ने बुझाउनु पर्ने छैन र कैदको समेत लगतकट्टा हुनेछ। अध्यादेशमा भनिएको छ, मुद्दामा मिलापत्र गर्दा प्रतिवादीको चल अचल सम्पत्ति रोक्का फुकुवा गर्नुपर्ने भए सो फुकुवा समेत गरी सम्बन्धित अदालतले मिलापत्र कार्यान्वयन गरिदिनु पर्नेछ। मिलापत्र गर्दा एकभन्दा बढी प्रतिवादी भए सम्बन्धित प्रतिवादीको बिगो यकिन भएको छ भने आफ्नो हकको बिगो भुक्तान गरी मिलापत्र गर्न सकिने व्यवस्था छ। अध्यादेश मार्फत संशोधन गरिएको ऐन बमोजिमको कुनै विषय पालना नगर्ने सहकारीलाई 5 लाखदेखि 15 लाख रुपियाँसम्म जरिमाना गर्न सकिने अधिकार प्राधिकरणलाई हुनेछ। त्यस्तो सहकारी संस्थाको दर्ता खारेज गर्न सम्बन्धित निकायमा लेखी पठाउने अधिकार पनि प्राधिकरणलाई छ। सहकारी संस्थाको सञ्चालक वा पदाधिकारी वा व्यवस्थापक वा कर्मचारीले यस ऐन वा ऐन अन्तर्गत बनेको नियम उल्लङ्घन गरे 1 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना प्राधिकरणले गर्न सक्नेछ र त्यस्तो पदाधिकारी वा कर्मचारीलाई प्रचलित कानुन अनुसार कारबाहीका लागि लेखी पठाउन सक्नेछ, अध्यादेशमा उल्लेख छ। अध्यादेशले सहकारी संस्थालाई पनि हालको कर्जा सूचना केन्द्रमै आबद्ध गर्ने अवधारणा अघि सारेको छ, जसअनुसार बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाले प्रचलित कानुन अनुसार स्थापना भएको कर्जा सूचना केन्द्रको सदस्यता प्राप्त गरी बचत तथा ऋणको कारोबारको सूचना आदान प्रदान गर्नुपर्नेछ। प्राप्त सूचनालाई सदस्य सहकारी संस्थाहरूबीच आदान प्रदान गर्नुपर्नेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।